स्टार्ट गरौँ है त। सो हामी हिल रोडको अर्थवर्क क्यालकुलेसनमा थियौँ है। सो अस्ति एउटा न्युमेरिकल आधासम्म मैले तिमीलाई सिकाइदिएको थिएँ, बाँकी चाहिँ प्र्याक्टिस गर भनेको थिएँ। त्यस्तै अब हिल रोडकै आज एउटा कम्प्लिट न्युमेरिकल प्र्याक्टिस गरौँ अनि त्यसपछि अगाडि बढौँ। क्वेसन सारौँ है त।
अब तिमीहरूलाई सोध्ने खाले टिपिकल क्वेसन चाहिँ यो हो है, यस्तो खाले क्वेसन चाहिँ सोध्छु है। सो यसको लागि हामीले के गर्नु पऱ्यो, अस्ति हामीले गरे जस्तै प्रत्येक चेनेजमा के दिएको छ त 0 30 कति 30 मिटर इन्टरभलमा चेनेज दिएको छ र तिनवटा चेनेजमा डेप्थ अफ कट छ है, अनि बाँकी तिनवटामा के छ डेप्थ अफ फिल छ, अनि सबै सेक्सनमा क्रस स्लोप पनि के छ त फरक फरक छ है, अनि फर्मेसन विड्थ इन ब्याङ्किङ पनि फरक छ, फर्मेसन विड्थ इन कटिङ पनि के छ फरक छ, अनि slope side slope in cutting पनि एउटा छ र साइड स्लोप इन ब्याङ्किङ पनि के छ त अर्को छ है। सबै चिज फरक फरक छ है। सो यसलाई अब यो क्वेसन कसरी सल्भ गर्नु पऱ्यो, अस्तिको जस्तै हामीले के गर्ने चेनेज वाइज चाहिँ के गरिदिने ए डायग्राम बनाएर चाहिँ अहिले गर्ने है। भोलि तिम्रो डायग्राम नबनाइकन आफै गर्न सक्छौ भने पनि ठिकै छ, तर अहिले प्र्याक्टिसको लागि चाहिँ हामी के गर्ने डायग्राम बनाएर चाहिँ सुरु गर्ने है। सो यसको अब मैले फिगर बनाएँ भने यता है, सो अब यसको फिगर बनायो भने चाहिँ के छ त भन्दाखेरि चेनेज जस्तै chainage 0 30 60 90 120 150, अनि यो चाहिँ सिधा लाइन हो है। के छ अरे चेनेज 0मा 0.5 कट छ अरे है, कट भनेपछि रोड तलबाट गयो है, 0.5 0.3 0.2 यसरी गयो। त्यसपछि 90मा चाहिँ 0.3 फिल छ अरे, फिल भनेपछि माथि गयो, 0.5 0.7 है। अब यहाँ अलिकति राम्रो फिगर बनेन, रोड चाहिँ के गर्यो त यहाँ मैले चाहिँ स्केलमा नबनाएको भएर फिगर राम्रो बनेन। रोड त खास सिधा स्लोपमा जान्छ नि होइन, यहाँ मैले यसरी यो सिधा खास सिधा स्लोपमा आउनुपर्ने हो, यहाँ मैले रफले बनाएको भएर सिधा नआएको है। सो के छ त यो 0 chainage 0 0 chainage 30 60 90 120 150 है। त्यसपछि यहाँको डेप्थ के छ त 0.5 0.5 0.3 0.2 0.3 0.5 0.7 है, यस्तो छ, ठिक छ। अब यस्तो यस्तो सेक्सन दिने बित्तिकै अब हामीले के काम गर्नुपर्ने हुन्छ त सबै सेक्सन वाइज काम गर्नुपर्ने हुन्छ है। भने अब यो ठाउँमा के भयो त कटबाट यता कट थियो ए यो यता कट थियो, यताबाट फिल्डमा ट्रान्जिसन भयो भने यो पोइन्ट सुरुमा पत्ता लगाउनु पर्यो जहिले पनि। यदि यस्तो चाहिँ कटबाट फिलिङ अथवा फिलिङबाट कटिङमा चाहिँ पास भएको छ भने के गर्नु पर्यो, यसरी त्यो पोइन्ट पत्ता लगाउनु पर्यो है। अब यो पोइन्ट कसरी पत्ता लगाउने, यो पोइन्ट कसरी पत्ता लगाउनु भन त, यति पोर्सनलाई तिमीले ट्रायङ्गल बनाएर हेऱ्यो भने यति डिस्टेन्सलाई एक्स भन होइन, अनि यतातिर कति छ त 0.2 छ, यतातिर कति छ त 0.3 छ, यता सिधा गएको हो होइन। यो चाहिँ यसलाई तिमीले एक्स भन्यो भने यो कति हुन्छ त टोटल डिस्टेन्स त 30 हो नि त, 30 माइनस एक्स हुन्छ है।
30। Similar triangle.
भनेको के गर्न पाइन्छ
Similar triangle.
X by 0.2 equals to यो होइन 30 minus x by 0.3, यसो गर्न पाइयो सिमिलर ट्रायङ्गल कन्सेप्ट लगाएर है। कति आयो त 0.3 x equals to 30 to the 66 minus 0.2 x, यता आउँदा कति 0.5 x equals to 6 है। यहाँबाट सल्भ गर्दा एक्सको भ्यालु कति आयो त x equals to 6 by 0.5 कति आयो त? 12 मिटर है। सँगसँगै क्यालकुलेसन गर है। भनेपछि यहाँबाट 12 मिटरमा जाँदाखेरि के हुँदो रहेछ त? यो ठ्याक्क जमिनलाई भेट्दो रहेछ है। भनेपछि यो ठाउँमा पनि हामीले के गर्नु पऱ्यो? क्यालकुलेसन गर्नु पऱ्यो। यसलाई हामीले पास भनेको हुन्छ, पास। यसको चेन्जेस कति आयो त है? 0 30 60 भएपछि 60बाट 12 गएपछि यसको चेन्जेस कति आयो त? यो 72को चेन्जेसमा रहेछ भने पनि थाहा भयो, ठिक छ, 72को चेन्जेस रहेछ भने थाहा भयो। अब यहाँनिर अब एउटा कुरा के हुन्छ त भन्दाखेरि यहाँ त पत्ता लगाइयो, यसको लोकेसन त पत्ता लगाइयो। अब यो त हिल रोड हो, यसको क्रस स्लोप के हुन्छ त? यसको चाहिँ क्रस स्लोप त अब जस्तै अब के छ त, सबै सेक्सनमा के छ, फरक फरक आइरहेछ, क्रस सेक्सन फरक फरक दिइरहेको छ। क्रस स्लोप हामीले हेऱ्यो भने सबै सेक्सनमा फरक फरक छ भने अब यो सेक्सनमा कति हुन्छ त हैन, यो सेक्सनमा कति लिने त है भन्दाखेरि यो सेक्सनको क्रस स्लोप चाहिँ हामीले के लिन्छौँ त भन्दाखेरि हार्मोनिक मिन भनेर लिन्छौँ है। नर्मल हामीले बोलेको मिन कति प्रकारको हुन्छ? अर्थमेटिक मिन, जियोमेट्रिक मिन र अनि हार्मोनिक मिन भन्ने हुन्छ है। हार्मोनिक मिन हामी कसरी निकाल्छौँ? ए र बीको चाहिँ अर्थमेटिक मिन भनेको A plus B by 2 गर्छौँ है। अनि जियोमेट्रिक मिन भनेको चाहिँ अन्डर रुट एबी गर्छौँ है। अनि हार्मोनिक मिन भनेको चाहिँ ए र बीको चाहिँ के गर्छौँ त भन्दाखेरि 2ab by A plus B गर्छौँ कि है। सो ए र बीको हार्मोनिक मिन चाहिँ के हुन्छ त 2ab by A plus B हुन्छ। त्यही भएर यो ठाउँको स्लोप कति लिने त? ग्राउन्डको केही स्लोप त छ, क्रस स्लोप त छ भने यो कुनको बिचमा हो? यो 60 र 90को बिचमा हो हैन। 60 र 90को बिचमा हो भनेपछि यो यताको स्लोप 14 छ है, 14:1 छ, यता के छ त 12:1 छ, त्यही भएर चेन्ज भएको छ हैन। भने के गर्छ त यो दुइटाको के गर्छ त हामी हार्मोनिक मिन चाहिँ लिन्छौँ है। हार्मोनिक मिन भनेको के हो त? यो R1 यो भयो, R2 यो भयो, भनेपछि 2R1 R2 by R1 plus R2 गरेर चाहिँ त्यहाँको हामी के गर्छौँ त मिन निकाल्छौँ। त्यस्तै अब अर्को पनि समस्या छ। के समस्या छ त भन्दाखेरि टप विड्थ ब्याङ्किङ विड्थ कति छ त? कटमा कति हाम्रो क्वेसनमा कटमा 8, कटमा चाहिँ 8 मिटर अनि ब्याङ्किङमा चाहिँ के त 10 मिटर। अब भनेपछि यहाँ कति राख्ने त त्यो ठाउँको लागि? त्यो त जस्ट ग्राउन्डलाई भेटेको ठाउँ भयो हैन, पार्सियल एउटा पार्सियल फिल हुन्छ त्यो ठाउँमा। भने त्यति बेला हामी के गर्छौँ त टप विड्थलाई हामी के गर्छौँ मिन लिइदिन्छौँ दुइटाको है, फिलिङको र कटिङको के गरिदिन्छौँ त भन्दाखेरि फर्मेसन विड्थको चाहिँ मिन लिइदिन्छौँ, ठिक छ। ल भने त्यो चिज निकाल्नु पऱ्यो सुरुमा। भनेपछि पहिला यो कहाँ पर्छ त्यो निकाल्नु पऱ्यो, अनि त्यहाँ ग्राउन्डको स्लोप कति हुन्छ त्यो क्यालकुलेट गर्नु पऱ्यो, अनि ब्याङ्किङ अथवा टपको विड्थ कति हुन्छ त्यो पनि निकाल्नु पऱ्यो। अनि के लेख्नु पर्छ भने भन्दाखेरि for cross slope, for cross slope कहाँको लागि, यहाँको लागि कुरा गरेर आएको है, अरू सबै ठाउँको लागि के दिएको छ, सबै चिज दिएको छ, यो बिचको ठाउँको लागि त केही दिएको छैन नि त। त्यही भएर हामीले त्यसको स्लोप र अनि टप विड्थ चाहिँ के गर्नु खोजेको त फर्मेसन विड्थ चाहिँ हामीले चाहिँ पत्ता लगाउनु खोजेको। ए for cross slope taking harmonic mean, harmonic mean कस कसको मिन लिनु पऱ्यो त भन्दाखेरि यो चाहिँ कुन दुईवटा सेक्सनको बिचमा छ त, 60 र 90को बिचमा छ नि त हैन, 60 र 90को बिचमा छ। त्यही भएर 60वालाको चाहिँ 14:1 छ है, अनि यो वालाको चाहिँ कति छ त 12:1 छ। त्यही भएर यहाँको लागि क्रस स्लोप are चाहिँ के हुन्छ त भन्दाखेरि 2R1 R2 by R1 plus R2 यस्तो हुनुभयो। जी 2 इन्टु 14 इन्टु 12 बाई 14 प्लस 12 गर्नु पऱ्यो है। कति आयो त? 12.92, 12.92 ए। यसलाई हामी नियर इक्वल टु 13 पनि लेखिदिन सक्छौँ है। 13 आयो क्रस स्लोप ए। देयरफोर के भयो त? स्लोप के भयो त? Cross slope, therefore cross slope at pass, यो ठाउँलाई पास भनेको इक्वल्स टु के भयो त? 13:1 आयो। Similarly also bank width, bank width कति लिनु पऱ्यो त? फर्मेसन विड्थ भनौँ न त। अल्सो फर्मेसन विड्थ यो ठाउँको लागि कुरा गरिरहेको है, अहिले हामी अरू केही पनि कुरा गरेको छैन। यो ठाउँको लागि के छ त? स्लोप पनि बिचको हामीले यो ठाउँमा हामीले पत्ता लगाएको हुनाले यसको चाहिँ के छ त? दिएको छैन नि त सेक्सनमा त त्यसको जानकारी त होइन। त्यही भएर यो सेक्सनको लागि हामीले यो यस्तै चिजहरू निकाल्न खोजेको हो। डेप्थ अफ कट र फिल त के हुन्छ? जिरो भयो है, सेन्टरमा के भयो? जिरो भयो। त्यसपछि क्रस स्लोप हामीले यसरी पत्ता लगायौँ हार्मोनिक मिन राखेर। र फर्मेसन विड्थ पनि के हुन्छ त? दुइटाको मिन हुन्छ, equals to mean of formation width, formation width in mean of formation width in cut and fill भनेको यतातिर कति थियो? 10 मिटर थियो, यतातिर 8 थियो, दुइटाको डिभाइडेड 2 गरेर के लिनु पऱ्यो त? 9 मिटर लिनु पऱ्यो। फर्मेसन विड्थ 9 भयो भने बीको भ्यालु कति हुनुभयो त? 4.5 हुने भयो, आधा हुने भयो है। ठिक छ। ल यति कुरा आइसकेपछि के भयो त? यति कुरा पत्ता लगायो के भयो त? अब सबै सेक्सनमा हामीलाई के थाहा भयो? सेन्ट्रल लाइनमा डेप्थ अफ कट अथवा डेप्थ अफ फिल थाहा भयो है, त्यो सेक्सनको क्रस स्लोप पनि थाहा भयो है, अनि फर्मेसन विड्थ पनि थाहा भयो, सबै चिज थाहा भयो। अब हुन त सबै गिभनै थियो, यो बाहेक सबै गिभन थियो है। भनेपछि यो ठाउँको लागि पनि हामीले के गर्यौँ त? पत्ता लगायौँ कि है। जस्तो यो ठाउँको लागि के भयो त? Depth of cut 0, depth of fill 0 होइन। यो ठाउँमा त ठ्याक्क पास भएछ नि त, नाइदर कट नर फिल हो नि त यहाँ त होइन। त्यस्तै क्रस स्लोप कति भयो त? हामीले यहाँ निकालेको 13:1 भयो होइन, 13:1 भयो। त्यस्तै बीको भ्यालु कति भयो त? 9को आधा भयो, ए 4.5 भयो। भनेपछि सबै चिज निस्क्यो कि है। भनेपछि अब यस्तो खाले पार्सियल कट र पार्सियल फिल दिएको छ भने यति गरेर अब अगाडि बढ्नु पऱ्यो है। यस्तो छैन भने डाइरेक्ट के छ त? यो पार्सियल फिल पार्सियल सबै कट अथवा सबै फिल मात्रै छ भने यो केही गर्नु परेन है। नत्र तिमीलाई नर्मल दिएको क्वेसनमा के छ त? यसरी चेन्ज भइरहेको छ है। भने अब हामी के गर्छौँ त? अस्तिको जस्तै ठ्याक्कै के गर्छौँ? सेक्सन वाइज हामी क्यालकुलेसन गर्दै गर्दै अगाडि बढ्छौँ है। एट चेन 0, एट चेन 30 भन्दा भन्दा अगाडि बढ्छौँ है त। सो
कटिङ र फिलिङ निकाल्नु पऱ्यो नि सर दुइटैमा एरियाको।
त्यही त, यो हाम्रो के हो त? लङ्गिट्युडिनल सेक्सन हो यो। अब यो सेक्सनमा के छ त? 10:1 छ ग्राउन्डको क्रस स्लोप होइन। दिन त यहाँ कट दिएको छ, तर अब यो एक्चुअल अब फेरि हामीले यसरी काटेर हेर्दाखेरि यहाँबाट यसरी काटेर हेऱ्यो भने चाहिँ त्यहाँ चाहिँ अब के हुन्छ त? पुरै कट हुन्छ कि पार्सियल कट पार्सियल फिल हुन्छ कि, त्यो हामीले एस्योर गरेर अनि त्यो सेक्सनको क्रस सेक्सनल एरिया निकाल्नु पऱ्यो है। अब यसको एरिया निकाल्ने होइन कि अब यहाँबाट काटेर हेर्दाखेरिको क्रस सेक्सनल, यो त क्रस सेक्सनल एरिया होइन नि, यो के हो त? यो त एल सेक्सन एरिया हो है। यो के हो त? एल सेक्सन हो, यसको एरिया निकाल्ने होइन हामीले। ल 0 पोइन्ट यहाँबाट सुरु गरौँ है त। ल चेन जिरोबाट सुरु गरौँ है त। अस्ति गरेको जस्तै हो। एट सोल्युसन भनौँ, एट चेनेज 0। ल हेर, एट चेनेज 0 के छ त? अब अस्ति भनेको जस्तै पहिला सबै चिज लेख्ने, के के लेख्ने?
बीको भ्यालु, आरको भ्यालु, एसको भ्यालु है, पीको भ्यालु के के हो? यो बिआरएस र पी भने चाहिँ के के हो? बी भनेको चाहिँ फर्मेसन विड्थको आधा है।
With
फर्मेसन विड्थको भ्यालु कति दिएको छ? कटमा चाहिँ 8 मिटर दिएको छ
cut
8.
नि होइन?
Yes sir.
8को भनेपछि 8को आधा हुने भयो, बुझ्छ? 8 डिभाइड बाई 2 4 हुने भयो है। क्लियरली बुझ्दै जाऊ है, सिरियली सिक्वेन्सियली, बरु अलिकति लामो होस् सोल्युसन होइन। तिमीहरू यसरी नै गर भोलि इक्जाममा तिमीहरू झुक्किन्छ भने डाइरेक्ट टेबल नबनाऊ है। आर भनेको के हो त? क्रस स्लोप हो। यो ठाउँमा क्रस स्लोप कति छ त?
10
10:1 भनेपछि 10 भयो। यास भनेको के हो?
side slope
यास भनेको साइड स्लोप, केमा?
कटिङमा 1.1
फिलिङमा कि कटिङमा? हामीले केमा भनेर डिनोट गरेछौँ?
कटमा कटमा
फिलिङमा।
एसलाई फिलिङ भनेछौँ है त। एसलाई फिलिङ भनेछौँ, पीलाई चाहिँ के भन्छौँ? कटिङ भनेछौँ। भनेपछि फिलिङ, पीलाई कटिङ, कटिङको कति छ त? 1 छ होइन, 1:1 छ नि होइन। अनि यसको चाहिँ कति छ त? 1:2 छ है त। यति बुझ्छ? ल यति छ बिआरएसओपी हो भने अब के गरौँ मैले तिमीलाई बुझाउनलाई अस्तिको जस्तै यतापट्टि चाहिँ फर्मुला, यतापट्टि चाहिँ अनि याच कति भयो त? याचको भ्यालु कति छ? याच भनेको के हो?
Height.
Depth sir 0.5
depth of है, डेप्थ अफ कट अथवा फिल है।
डेप्थ छैन।
कति छ त हाम्रो यहाँ? 0.5 छ।
5
याच इक्वल्स टु 0.5 छ। ल हेर है, अस्तिकै जस्तो तरिकाले तिमीहरूले हेर्ने। अब फर्स्टमा के गर्नु पर्यो? कट दिन त कट भनेर दिएको छ है, त्यो चेनेजमा कट यति कट डेप्थ भनेर 0.5 मिटर भनेर त दिएको छ, तर चाहिँ के छ त? फुल्ली कटिङ छ कि छैन त? पार्सियल कट र पार्सियल फिल पो छ कि होइन? त्यो हामीले चेक गर्नुपर्ने हुन्छ। त्यो चेक कसरी गर्छौँ हामी? त्यसको लागि बीको भ्यालु र आरएचको भ्यालु हामी के गर्छौँ? कम्पेयर गर्छौँ होइन। अस्ति गरेको जस्तो are times H गर्दा कति हुन्छ त? 10 इन्टु 0.5 भनेको 5 मिटर छ है। अनि बीको भ्यालु कति छ त यो सेक्सनमा? 4 Metre छ है।
4 meter.
भनेपछि के भयो त? देयरफोर बी के भयो त? लेस देन आरएच भयो। बी लेस देन आरएच हुँदाखेरि के हुन्छ त condition? Be less than RH भयो भने क्वेसनले जे
Partially cut fill.
Fully cut र फिलिङ हुन्छ
दिएको छ, कट दिएको छ भने फुल कटिङ हुन्छ, फिल दिएको छ भने के हुन्छ त? फुल फिलिङ हुन्छ।
full
partial cut र पार्सियल फिल चाहिँ हुँदैन है। देयरफोर के भयो त? Section is full cutting भयो है।
Full.
अब यही कुरालाई हामी फिगरमा कसरी बनाउन सक्थ्यौँ? अस्तिको जस्तो कटिङ छ भनेपछि ग्राउन्ड यहाँ भयो है, ग्राउन्ड यहाँ भयो, त्यसपछि कट कति गराएछ? 0.5 मिटर गराएछ भनेपछि 0.5 मिटर तल आयो है। जमिन कसरी गएको छ? यसरी गएको छ है, जमिन यसरी गएको छ। कति स्लोपमा गएको छ यो? 10:1 स्लोपमा गएको छ। 10:1 स्लोप भनेको के हो? भर्टिकल 1 जाँदा होरिजेन्टल 10 जान्छ भनेपछि हाम्रो अहिले भर्टिकल कति गयो? 0.5 गयो भने होरिजेन्टल कति जानु पऱ्यो यहाँ पुग्नलाई?
5
5 जानु पऱ्यो है। भनेपछि यो त रोडको सेन्टर लाइन हो हेर, भनेपछि रोडको विड्थ कति छ त? 4 मिटर मात्रै छ है। 4 विड्थको आधा कति छ त? 4 मिटर छ भनेपछि यहाँसम्म पुग्यो। भनेपछि यता 4 गयो, यता पनि के गयो त? 4 गयो भने यता पनि यसरी गयो, यता पनि यसरी गयो भनेपछि त तिमीहरूको सेक्सन के भयो त?
4
फुल कटिङमा भएन त? भयो। ए त्यही कुरा हामीले यहाँ न्युमेरिकलबाट हेरेको, ठिक छ। ल भनेपछि अब फुल कटिङमा भनेपछि यसमा फिलिङको कुरा आएन, फुल कटिङ मात्रै भयो है। भनेपछि अब एरिया निकालिदेऊ। Therefore area of कटिङ इक्वल्स टु अनि फुल कटिङको लागि फर्मुला के हो त? फुल कटिङ र फुल फिलिङको लागि के हो त? फर्मुला सेम हो। कुन फर्मुला हो?
हजुर।
त्यो ठुलोवाला formula
SB square plus SB square plus R square
SB square plus,
R square
बुझ है यो हिसाब एकदमै राम्रोसँग बुझ, 2BH plus SH square
plus SH square R square minus upon R square minus S square.
divide by R square minus H square हो, R square minus H square.
हो सर।
ठिक छ, ल निकाल त भ्यालु कति आउँछ,
सर त्यो फिगर भनिदिनु न एकचोटि।
फिगर भनिदिनु।
अँ, त्यो माथि फुल कटिङवाला।
त्यही त, अब तिम्रो के भयो त, मैले के गरेँ, रोडको यो हामीलाई दिएको जानकारी के हो त, रोडको सेन्टर लाइनको हो है। रोडको सेन्टर लाइनको माथि जमिनको पहिला मैले यो पोइन्ट बनाएँ, अनि डेप्थ अफ कट भनेको छ, कट भनेपछि काटेर जमिनभित्र जानु पऱ्यो नि त होइन, त्यही भएर तल आएँ म, भनेपछि रोडको सेन्टर लाइन यो भयो कि है। अब के गर्नुभयो, यता 4 मिटर यता 4 मिटर, अब तर जमिन त एउटा क्रस स्लोपमा गइरहेछ 10:1 भने मैले के गरेँ भन्दाखेरि यहाँदेखि यहाँसम्म पुग्दाखेरि कति डिस्टेन्स चाहिँदो रहेछ त भनेर निकालेँ सुरुमा है। 10:1 भएको हुनाले 1 मिटर भर्टिकल जाँदाखेरि होरिजेन्टल 10 मिटर जान्छ होइन। भने हाम्रो यहाँ 0. यहाँ त कति गयो भर्टिकल्ली 0.5 मात्रै गयो, अनि 0.5 इन्टु 10 गर्दा कति आयो त 5 मिटर आयो। भनेपछि यहाँदेखि यहाँसम्म जमिनसम्म पुग्नलाई चाहिँ 10 मिटर लाग्दो रहेछ, सरी 5 मिटर लाग्दो रहेछ। तर अब हाम्रो यो त रोडको सेन्टर लाइन हो है, कटिङ गरेकोमा चाहिँ के छ त, कटमा रोडको विड्थ कति छ त, कटमा रोडको विड्थ 8 मिटर छ, त्यही भएर 8 मिटरको आधा 4 मिटर, यता 4 मिटर गयो भयो नि त होइन। भनेपछि 4 मिटर जाँदाखेरि चाहिँ के भयो त, म पुरै जमिनभित्रै बस्ने भएँ होइन। भनेपछि के देखियो त, त्यसरी हेर्दा चाहिँ के भयो त, फुल सेक्सन चाहिँ के हो त, फुल कटिङमा देखियो, यति पुरै काट्नुपर्ने देखियो नि त, फुल कटिङमा देखियो। यदि यो बाहिर निस्केको भए के हुन्थ्यो त, फिलिङ पनि हुन्थ्यो होइन। त्यही भएर यो चाहिँ कम्प्लिट कटिङमा आयो। अब यहाँ नझुकिने है, यहाँ एउटा कुरा नझुकिने है, यसमा यास भनेको के हो,
पी।
यास भनेको के हो,
Side slope.
Side slope केमा,
कटिङमा छ।
कटिङमा हो नि है।
हजुर सर।
अब के छ त भन्दाखेरि यो फर्मुला त फुल कटिङको लागि पनि यही फर्मुला हो होइन, फुल फिलिङको लागि पनि के हो त यही फर्मुला हो। भने साइड स्लोपलाई त एउटै फर्मुलामा त उसले त यास लेखेको छ होइन, बुझिरहेको छौ? भने यहाँ यास लेखे पनि यो साइड स्लोप भएको हुनाले तिमीहरूले यहाँ के को भ्यालु लिनु पऱ्यो भन त, यहाँको यासको भ्यालु 1 लिनु पऱ्यो कि 2 लिनु पऱ्यो, यहाँ कन्फ्युजिङ बनाएको यो फर्मुलाले
टु लग्नु पऱ्यो, टु लग्नु।
One.
अहिले चाहिँ वान सर, अहिले चाहिँ वान सर, पछि फिलिङमा
वान।
है। त्यही भएर के गरौँ भन्यो भन्दाखेरि यो फुल कटिङ भइसकेपछि यो फिलिङवाला स्लोप नराखौँ, यसले कन्फ्युजन गराउँछ है। पार्सियल कट र पार्सियल फिल भएको बेला त दुइटै राख्नु पऱ्यो होइन। यहाँ त फुल कटिङ भइसकेपछि त अब हामीलाई फिलिङको स्लोप चाहियो त चाहिएन नि, भनेपछि साइड स्लोप भनेकै यही हो कि यो, बुझिरहेको छौ?
वान।
त्यही भएर बरु फर्मुला नै तिमीहरूले उ गर, बरु तिमीहरूले बरु झुकिन्छ न त यसरी त। यो यास भनेको जुन साइड स्लोप हो नि होइन, यसलाई चाहिँ कि फर्मुला चेन्ज गरेर यो यासलाई पिपी बनाऊ है, कि त के याद गर, फर्मुला त यो फुल कटिङ र फुल फिलिङको लागि यो फर्मुला यास यो यही नै हो, यास हो। यास राख्ने बेलामा चाहिँ साइड स्लोप इन कटिङ राख्नु पऱ्यो कि, बुझ्छौ? साइड स्लोप इन कटिङ। त्यही भएर बरु यो चेन्जेसको लागि चाहिँ यासको भ्यालु चाहिँ के हो त 1 हो बरु। ल यसरी के गर्दा तिमीहरू झुकिन्नौ त्यही अनुसार गर। फर्मुला यो लेख्यो भने चाहिँ यहाँ यास इक्वल्स टु 1 लेख है, यास इक्वल्स टु 1 लेख। अब सुरुमा यास लेख्न चाहिँ मलाई थाहा हुन्न, मलाई यो फुल कटिङ भइसकेपछि बल्ल थाहा हुन्छ यो यासको भ्यालु हो कि पी हो भनेर है। त्यही भएर यहाँ यास लेख्छौ भने यहाँ यसरी नै यो फर्मुला याद गर्छौ भने यहाँ यास लेख यो चेन्जेसको लागि, अनि यहाँ लेखिसक्यो भने यहाँ पी लेख्दा पनि हुन्छ। त्यो चाहिँ नझुक्किया भनेर चाहिँ भन्न खोजेको, बुझ्यो है मैले भन्न खोजेको कुरा? यो फर्मुला के हो त, कटिङको लागि पनि यही फर्मुला हो, फुल कटिङको लागि फुल फिलिङको लागि पनि यही फर्मुला हो। तर यो फर्मुलामा भएको अरू बिआर र एचमा त केही समस्या छैन। यास भनेको चाहिँ के हो त, साइड स्लोप हो कि है। कटिङमा हो भने कटिङको साइड स्लोप लिनु पऱ्यो, फिलिङमा हो भने चाहिँ के गर्नु पऱ्यो त, फिलिङको साइड स्लोप लिनु पऱ्यो है। त्यही भएर अहिले हाम्रो यो क्वेसनमा कति लिनु पऱ्यो त, यासको भ्यालु 1 लिनु पऱ्यो।
किन 1:1 छ नि त कटिङमा त, ठिक छ। ल अब एन्सर भन्नु कति आयो?
4.45 meter square.
4.45 meter square. अरू पनि आयो होला है, मैले उसले जे भने त्यही आएको थिएँ है त। बुझ्यो? चेनेज जिरोको फन्डामेन्टल कुरा बुझ्यो? बुझ्यो है। अब यसरी नै के क्यालकुलेसन गर्दै सबै चेनेजमा गरेर के गर्नु पऱ्यो त, यहाँ अब हाम्रो कटिङ मात्रै आयो, कुनैमा पार्सियल कट पार्सियल फिल आउला के आउला, अनि टेबुलेट गरेर टक्क एरिया निकाल्ने, एरिया निकालेर भोल्युम निकाल्ने है।
बुझ्छु सर।
थोरै लामो हुन्छ हिसाब, तर के छ त त्यस्तो गाह्रो चाहिँ छैन है। ल 4.45 आयो है त। अब चेनेज 30मा जाउँ। एट चेनेज 30। ल डेप्थ अफ कट भनेर दिएको छ हो, डेप्थ अफ कट 0.3 भनेको छ होइन। भनेपछि H equals to 0.3, B equals to के हो त, यो कटमा दिएको हुनाले के हो त 8/2 नै भयो, 4 नै भयो है। त्यसपछि आरको भ्यालु कति छ त 12 छ है, 12 छ। भने अहिले साइड स्लोप केही नलेखौँ, के गरौँ चेक गरिहालौँ है, चेक गरिहालौँ है त। के गरौँ त चेक गर्दाखेरि आरको आर टाइम्स एचको भ्यालु निकालौँ, 12 इन्टु 0.3, 12 3 36, 3.6 मिटर है। तर बीको भ्यालु चाहिँ के भयो त 4 मिटर। ल हेर, since B is greater than RH है, सेक्सन केमा हुने भयो, सेक्सन के हुने भयो यहाँ?
फिलिङ।
फुल कटिङ हुने भयो कि partial cut and partial fill हुने भयो
Full cutting.
Partial
है?
फुल।
partial
फुल हुन्न, फुल कटिङ र पार्सियल, पार्सियल भनेपछि दुइटै पार्सियल हुन्छ है, Partial cut and partial cut and partial fill हुने भयो है।
fill.
फेरि अघिकै जस्तो तरिका तिमीहरूले ड्रइङबाट पनि गर्न सक्छौ। यो तिमीहरूको जमिन भयो है, जमिनबाट कति काटेछौ 0.3 मिटर तल गएको छौ, 0.3 मिटर तल गएको छौ, तर जमिन यो भनेपछि यहाँ रोडको सेन्टरमा पुग्यौ तिमी, त्यसपछि जमिन यो क्रस स्लोप चाहिँ कसरी छ त, यो 12:1मा छ है। अनि यहाँबाट तिमी यहाँसम्म जमिनसम्म पुग्नलाई चाहिँ 12 इन्टु 0.3 भनेको 36, 3.6 मिटर जानुपर्ने रहेछ। तर रोडको टप विड्थको आधा चाहिँ कति रहेछ त 4 मिटर रहेछ। 4 मिटर पुग्नलाई त तिमी त यहाँ बाहिर निस्किनु, यहाँसम्म निस्किनु पऱ्यो, हेर यहाँसम्म निस्किनु पऱ्यो टोटल 4 मिटर हुनलाई त है। यता पनि 4 मिटर हुनु पऱ्यो है। भनेपछि यता त कट भयो, तर यतापट्टि चाहिँ के भयो त हेर त, यो चाहिँ के भयो कटिङ भयो, यो चाहिँ के भयो त, यो चाहिँ टिक टिक टिक, यो चाहिँ के भयो त फिलिङ भयो है। पार्सियल कट एन्ड पार्सियल आइसकेपछि अब बल्ल आर र तिमीले के गरिदियौ, यास र पीको भ्यालु लेखिदियौ। यहाँ चाहियो नि अब यास भनेको कटिङ, यास भनेको फिलिङमा राखेको थियो होइन है। यहाँ फिलिङमा चाहिँ 2, कटिङमा चाहिँ के त 1 है, कटिङमा चाहिँ के भयो त 1 भयो। ल त्यस्तै अब हाम्रो रोडको सेन्टर लाइन कहाँ छ हेर त, रोडको सेन्टर लाइन कटिङपट्टि छ कि फिलिङपट्टि छ? यहाँ होइन हाम्रो रोडको सेन्टर लाइन
Yes sir.
है। अब अस्ति हाम्रो के छ त, अब पार्सियल कट र पार्सियल फिलको फर्मुला लगाउनु पर्यो है। अनि अस्ति के थियो त, पार्सियल कट र पार्सियल फिलको फर्मुला लगाउने बेलामा पनि यो रोडको सेन्टर लाइन कटपट्टि पनि पर्न सक्थ्यो, फिलपट्टि पनि पर्न सक्थ्यो है। भनेपछि अब कटपट्टि पर्दाखेरि एउटा फर्मुला हुन्थ्यो, फिलपट्टि पर्दा एउटा फर्मुला हुन्थ्यो, त्यो पनि अब झुकिनु भएन। भनेपछि अहिले हाम्रो के छ त, रोडको सेन्टर लाइन कटिङपट्टि छ है। रोडको सेन्टर लाइन कटिङपट्टि भएको बेलामा चाहिँ अब एरियाको लागि फर्मुला के भयो त, भनेपछि यहाँ के आउनु भयो, एरिया अफ कट पनि आउने भयो है, एरिया अफ कट पनि आउने भयो, एरिया अफ
फिल पनि आउनु।
फिल पनि आउने भयो। ल एरिया अफ कटको फर्मुला के हुन्छ भन त,
1/2।
एरिया अफ कट होइन,
1/2।
1/2 B square by
B plus RH.
1/2 B plus RH whole square by
B plus को whole square by R minus P.
R minus कटलाई हामीले के भन्छ पी भन्छ होइन।
हजुर।
जुनपट्टि अहिले कटपट्टि पऱ्यो नि होइन, त्यसलाई प्लस राख्ने के माथि, जतापट्टि पऱ्यो त्यसलाई प्लस राखिदिने अनि जेको निकालेर आएको यो कटको निकाल्यो भने चाहिँ यहाँ कटको स्लोप राख्ने, त्यही होइन, क्रस स्लोप माइनस कटको स्लोप, बुझिरहेको छ? त्यस्तै यहाँ के भयो त, area fill equals to 1/2 B minus RH whole square by R minus S। ल निकाल कति आयो, सबै यहीँ गिभनै छ। बीको भ्यालु 4, आरको भ्यालु 12, एचको भ्यालु 0.3, आरको अनि एसको भ्यालु चाहिँ 2, पीको भ्यालु चाहिँ 1।
4 plus 2 into 0.3 4 plus 12 into 0.3.
ल कति आयो Area of cut?
9.42 आउँछ सर।
मैले निकालेको छैन है, तिमीहरूले निकाल्नु।
2.3 4 plus 12 into 0.4 57.6 6
ल एउटामा चेक गरिदिन्छु है त।
625.
B 4 plus 12 into P plus RH whole square by 2
2.625 आयो त मेरो।
2.625 आउँदो रहेछ।
R minus P,
2.625 कटको।
2.625,
sir, कटको
2.625 meter square। अनि त्यसलाई चेन्ज नगर न फर्मुला, राम्रोसँग टाइप गरेर एकचोटि, अनि त्यसमै प्लसलाई माइनस गराइदेऊ, 4 माइनस गराइदेऊ, तल चाहिँ 12 माइनस 1को ठाउँमा के गरिदेऊ, 2 गरिदेऊ, 8 0.00 थोरै आयो, एकदम सानो आयो है,
0.3125।
0.008 meter square आयो है। ठिक छ, सानो आयो भने चाहिँ हामीलाई हेर्दाखेरि पनि थाहा भइरहेको, हेर त यो त यत्रो ठुलोको भ्यालु चाहिँ 2.6 आइरहेछ, अनि यो त सानोको भ्यालु त अलिक सानो आउनु पऱ्यो नि त होइन, अनि अन्त धेरै नै सानो आयो, तर जे होस् ठिक छ है। यही आयो होइन, 0.008 आयो होइन।
हजुर सर।
ल ठिक छ। ल अब चेनेज 30को काम पनि सक्यो। अब यसरी नै गर्दै गर्दै जाने हो क्या। चेनेज 60मा जाउँ अब। एट चेनेज 60, चेनेज 60 मा याजको भ्यालु कति छ,
0.2 0.2
कति काटेको, याज इक्वल्स टु कति छ त 0.2,
R equals to 14
अनि आरको भ्यालु कति छ त 14 है, बीको भ्यालु कति छ त फर्मेसन विड्थको आधा भनेको कट काट्ने भनेर दिएको छ, कटकै आधा दिएको छ चाहिँ कटमा 8 छ है, 8 बाई 2 भने चाहिँ 4 नै छ है।
14 4
फेरि अघिको जस्तै चेक गर्नु पऱ्यो, आरएच निकाल्ने 14 इन्टु 0.2, 14 2 जा 28, 2.8 है। अनि there four be के भयो त ग्रेटर देन आरएच भयो, त्यही भएर सो के भयो त यो पनि partial cut and partial fill भयो है, partial cut and partial fill भयो, partial cut and partial fill.
Partial quarter fill fill
त्यसपछि फिगर बनायो भने के हो त अहिलेको जस्तै यो जमिनमा छौ, जमिनबाट कति काट्यो 0.2 काट्यो, कहाँ पुग्यो रोडको सेन्टर लाइनमा पुग्यो। जमिनको क्रस स्लोप कति छ 14:2, यसको 14:1 छ। भनेपछि यहाँबाट जमिनसम्म पुग्नलाई मलाई कति डिस्टेन्स चाहियो 14 2 जा 2.8 मिटर चाहियो है, 2.8 चाहियो। तर रोडको टोटल विड्थ कति छ त टोटलको फर्मेसन विड्थको आधा कति छ 4 मिटर छ। भनेपछि यहाँदेखि 4 मिटरसम्म पुग्नलाई त यता टाढासम्म जानु पऱ्यो, म यहाँसम्म जानु पऱ्यो टोटल 4 मिटर हुनलाई त, यसरी 4 मिटर हुनलाई यता 4 मिटर, यता पनि के हो त 4 मिटर, यता त काट्यो है, यता चाहिँ के हो त फिल गऱ्यो,
9 5
यो चाहिँ कटमा आयो, यो चाहिँ
plus 14 0
हेर त ल अहिलेको जस्तै भइहाल्यो। अब फेरि है पार्सियल कट र पार्सियल फिल भइसकेपछि यास भनेको फिलिङमा 2 मिटर, पी भनेको कटिङमा चाहिँ कति छ त 1 मिटर छ है।
18 1 4 0 0
Therefore area of cut बराबर अहिलेको जस्तै फेरि हेर, कट रोडको सेन्टर लाइन कता छ, कटिङपट्टि नै छ होइन, भनेपछि कटिङपट्टिवाला प्लस हुनु पऱ्यो।
5 plus 14
1/2 के गर्ने, B plus RH whole square गर्ने, डिभाइड बाई are minus यसको साइड स्लोप भने चाहिँ पी हो, are minus P गरेर गर्ने।
5 7
त्यस्तै एरिया अफ फिलको 1/2 B minus RH whole square by R minus S गर्ने।
0 0 1 2 4 0 0 0 0 0 0 6 1.78 meter.
ल निकाल कति आउँछ, 12 14 into 0.2 by 2 into 1.92 हो।
कर्डमा sir 1.78.
ए पीको भ्यालु 1 हो,
1.78 sir.
1.78, good, 778, 1.778 meter square, 1.778 meter square. त्यस्तै अब यसलाई माइनस गराइदेऊ,
0.06 meter.
Minus चाहिँ 2, 0.06,
हजुर सर।
0.06 meter square. हेर त यो के भइरहेछ, हामीले गरेको हिसाब पनि मिल्दै गइरहेछ भने थाहा भइरहेछ। यो बाहिर बाहिर रोड बाहिर बाहिर निस्किरहेछ, एरिया अफ कट पनि घटिरहेछ, एरिया फिल पनि के भइरहेछ त बढिरहेछ है। त्यो भयो चेनेज 60। अब चेनेज 60 पछि कहाँ जानु पऱ्यो त, यो चेनेज 72मा जानु पऱ्यो है,
90। ए
पासमा जानु पऱ्यो, चेनेज 72मा जानु पऱ्यो
92 60मा 272.
है। गाह्रो छैन है, सजिलो छ है तिमीहरूको लागि। ड्याङ्ग यो क्वेसन त एकदम क्वेसन आउट जस्तै रहेछ। चेनेज 72मा एचको भ्यालु कति,
सर, त्यो फिल्डमा बीको भ्यालु कति राख्ने
H
पीको भ्यालु त 1 राख्ने,
फिलिङमा?
पीको भ्यालु जहाँ आए पनि 1 राख्ने, कटिङको स्लोप हो नि त, कटिङको स्लोपलाई पीले रिप्रेजेन्ट गरेको छौँ होइन, पीको भ्यालु जता आउँछ जहाँ जहाँ आउँछ त्यहाँ त्यहाँ के गर्ने त 1 राख्ने, एसको भ्यालु चाहिँ 2 राख्ने।
पी होइन क्या सर, बी बी।
के चाहिँ
बी के बी बी।
बुझेन,
बी भने सर।
के अरे
बीको भ्यालु त सबैमा सेमै हुन्छ।
ए बीको भ्यालु होइन सबैमा सेम हुन्न। अहिले त हामी कहाँ थियौँ,
अहिले दिइरहेको छ नि त सर।
कटिङ भनेर कट कट दिइरहेको थियो अहिले होइन, त्यही भएर कटको चाहिँ हामीले के गरिरहेको थियौँ बीको भ्यालु। अब यहाँ थाहा हुन्छ हेर ल, कटको भ्यालु अहिले हामीले के लिएको थियौँ, बी इक्वल्स टु 8/2 भनेर 4 लिइरहेको थियौँ है। जब हामी फिल्डमा जान्छौँ बीको भ्यालु कति हुन्छ त 10/2 हुन्छ। हो क्वेसनले जहाँ जहाँ फिल भनेर दिएको छ नि त्यहाँ त्यहाँ के गर्नु पऱ्यो, बीको भ्यालु 5 लिनु पऱ्यो। क्वेसनले जहाँ जहाँ कट भनेर दिएको छ त्यहाँ बीको भ्यालु के लिनु पऱ्यो, 4 लिनु पऱ्यो। तर अब यो 72 त हामीले निकालेको पोइन्ट हो नि त, जमिनलाई ठ्याक्क छोएको पोइन्ट हो, पासिङ पोइन्ट हो। यसमा चाहिँ हामीले के हेरौँ त, 4 लिने कि 5 लिने, कन्फ्युज भयो, कुन लिने कुन लिने, त्यही भएर दुइटाको के लिइदिनु त, एभरेज लिइदिनु भनेर भने त है। 9 मिटर जुन निकाल्यो नि 9 मिटरको आधा लिनु पऱ्यो, 9/2 गर्नु पऱ्यो, गर्दाखेरि 4.5 आउँछ। यसमा के हुन्छ त, एचको भ्यालु कति हुन्छ त चेन 72मा कति हुन्छ एचको भ्यालु 0 हो, बुझ्छ 0।
0 0. Yes sir.
यहाँ यस्तो थियो यस्ता गयो, यो पोइन्टको कुरा गरिरहेको नि त हामीले, त्यहाँ त अब काटेकै छैन, फिल पनि गरेको छैन। एचको भ्यालु 0 हो। बीको भ्यालु कति 9 by 9/2
72 के अरे सर?
4.5.
4.5। के भयो अरे बुझेनौ? 0 आएको,
होइन सर, चेनेज 72 आएको।
चेन 72 आएको त अहिले हामीले जुन बिचमा निकाल्यौँ नि 0 30 60 90, 60 र 90को बिचमा के भएको थियो त रोड यसरी गएको थियो नि त।
12 60
अनि यो पोइन्ट पत्ता लगाएको थियौँ नि हामीले है, यो चाहिँ तिम्रो यसलाई ट्रायङ्गल बनाएर के गर्यो हामीले? यता चाहिँ 0.3, यता 0.2 हो क्या है।
हजुर सर।
यता एक्स, यता 30 माइनस एक्स गरेर एक्स सल्भ गरेर कति आयो? 12 आयो नि। यति 12 आयो नि त होइन।
हो।
भनेपछि चेन 60बाट यहाँ कहाँ पुग्यो त?
हजुर सर।
60 प्लस 12 72 पुगेन, त्यही भन्न खोजेको
72।
भयो सर।
है।
9/2 कहाँबाट आयो त्यो बुझिनँ सर।
9/2
9/2। हजुर।
पहिला 9 कहाँबाट आयो भने थाहा पाउनु पऱ्यो। 9 के भयो भने भन्दाखेरि यता चाहिँ कटिङ कटिङ कट कटबाट गइरहेको थियो है।
यस सर, 9।
अनि फिल्डमा चाहिँ के छ त? कटमा चाहिँ तिम्रो रोडको विड्थ चाहिँ 8 मिटर छ अरे, फिल्डमा चाहिँ के छ त? 10 मिटर छ भन्ने क्वेसन दिएको छ फर्मेसन विड्थ। तर जुन हामीले अहिले यो कुरा गरिरहेको छौँ यो पोइन्ट जहाँबाट चाहिँ कट र फिल चेन्ज भएको छ है, कटिङबाट रोड फिलिङमा गएको छ, त्यो पोइन्ट भने यो 72वाला हो है। अब यसमा विड्थ कति राख्ने त भन्दाखेरि दुइटाको एभरेज राखिदिने के, 8 र 10को के गरिदिने त? एभरेज भनेको त 9 हुन्छ है। 9 भनेको त टोटल विड्थ भयो भने बीको भ्यालु कति भयो त? 9/2 भयो है। त्यस्तै आरको भ्यालु कति हुन्छ यहाँ? यो ठाउँको लागि आरको भ्यालु अहिले निकालेको हो कि नै? आरको भ्यालु कति हुन्छ ल भन?
13।
13 लिनु पऱ्यो है सुरुमा हामीले, किन भन्दाखेरि त्यो ठाउँको क्रस स्लोप त क्वेसनले दिएको छैन, हामीले आफूले निकालेको। क्रस स्लोप निकाल्न के गर्नुपर्ने रहेछ त? हार्मोनिक मिन लिनुपर्ने रहेछ है। R1 R2 by R1 plus R2 गर्नुपर्ने रहेछ।
सर नलगेर त्यो पछाडिको लग्ने सर, त्यसो भए
ल के अरे
पछाडिको लग्ने जहिले पनि अगाडिको नलग्ने सर।
पछाडिको लग्ने
हामीले उ गरे नि सर, यो 12.992 आएको थियो नि सर।
ए त्यो त्यसलाई थोरै राउन्ड अफ गरेको 12.92 नै राख्दा पनि त्यही डेसिमलमा आयो भने मात्रै हो होइन। त्यसलाई चाहिँ हामीले थोरै राउन्ड अफ गरेर लेखेको, सेम राख्दा पनि हुन्छ, केही फरक पर्दैन। 12.92 नै राख्दा त झन् एक्युरेट भयो है। ल ठिक छ, बिआरएच आयो होइन। अब फेरि के गर्नु पऱ्यो? अहिलेको जस्तै आर टाइम्स एच गर्नु पऱ्यो। 13 इन्टु 13 इन्टु 0 त 0 आइहाल्यो नि। यो त चेक गर्नुपर्छ र, एचमा चेक गर्नुपर्छ,
पर्दैन सर।
यतिकै थाहा भइहाल्छ त्यसमा पार्सियल कट र पार्सियल फिल आउँछ भनेर। किन भन्दाखेरि रोडले चाहिँ के छ त ठ्याक्क जमिनमा छोछ यहाँ, अनि जमिनको आफ्नो क्रस स्लोप हुने बित्तिकै के हुन्छ त? पार्सियल कट र पार्सियल फिल आउँछ भने हामीलाई यतिको पनि थाहा हुन्छ होइन नि। फर्मुला गर्दा पनि के हो त? आरएच गर्दाखेरि 0 आयो है, आरएच गर्दा 0 आयो, बीको भ्यालु चाहिँ कति छ त? 4.5 छ। Since B is greater than RH है, सेक्सन is के भयो त? Partial cut and partial fill भयो, partial cut and partial fill भयो है। भने के भयो त? जमिन पनि यही भयो, रोडको सेन्टर लाइन पनि यही भयो है। किन कसरी भयो? यहाँ 0 छ है। अनि रोड कसरी जान्छ? रोड यसरी जान्छ, जमिन कसरी जान्छ? जमिन यसरी जान्छ। जमिन कति स्लोपमा जान्छ? यो 13:1 जान्छ, 13:1 जान्छ होइन। अनि चाहिँ अब रोडको विड्थ कति छ त यहाँ? पार्सियल अब यो चेन्ज 72को लागि यता 4.5 मिटर, यता चाहिँ के छ त? 4.5 मिटर, यहाँसम्म जानु पऱ्यो। यसो भयो भनेपछि यतापट्टि कटिङ भयो, यतापट्टि फिलिङ भयो। हेर त हाम्रो फिगर पनि के भइरहेछ त? एरिया अफ कटिङ घट्दै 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 आइरहेछ होइन। अनि एरिया अफ फिलिङ चाहिँ के भइरहेछ त? बढ्दै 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 आइरहेछ। किनभने यो कसरी थाहा भयो त भन्दाखेरि रोड चाहिँ कटिङबाट के भन्छ फिलिङतिर ओरिएन्ट भइरहेछ है। टेबलमा पनि हामीलाई के दिइरहेछ त सुरुमा? कट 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 दिइरहेको थियो, अनि पछि फेरि के छ त? फिल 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 दिइरहेको थियो नि होइन है। त्यो भन्नु चाहिँ अब फेरि यहाँ पनि के भयो त अहिलेको जस्तै त्यो अब भनेपछि there four यासको भ्यालु कति? 2, पीको भ्यालु कति? 1। There four अब त रोडको सेन्टर लाइन कता पऱ्यो त? कटपट्टि पनि परेन, फिलपट्टि पनि परेन होइन, भने बिचमा पऱ्यो।
बिचमा पऱ्यो।
भनेपछि त अब याचको भ्यालु 0 भइसकेपछि जुन फर्मुला आए पनि के आउँछ त? सेम आउँछ। Area of cut equals to कति आयो त? 1/2 बी। अब पछाडिको पार्ट 0 भएर आउँछ होइन, त्यही भएर बी स्क्वायर बाई के गरिदिने?
20।
Are minus कटको लागि के हो त?
R P.
पी गर्नु पऱ्यो है। त्यस्तै एरिया अफ फिल इक्वल्स के आयो त? एरिया अफ फिल इक्वल्स के आयो त? 1/2
B square.
B square by
R equal R minus
R minus S गर्नु पऱ्यो है।
S.
अझै पनि यो एरिया कट धेरै आउँछ, किन भन्दाखेरि यो बी सानो छ होइन।
एक्सक्युज मी सर, एकचोटि अझै
0.84।
हजुर हजुर,
कटको
बुझाइदिनु न, बुझेन सर।
के चाहिँ बुझेनौ तिमीले? फिगर बनाएको बुझेनौ?
अच्छा फिगर सर, यहाँ त्यो एरिया फिल र कटको त्यो फर्मुला त्यो कहाँ राख्ने त्यही बुझिरहेको छु, त्यो फिगरमा त्यो बुझेँ।
ए ल, अहिलेको फर्मुला अहिले चाहिँ R plus B plus RH square यस्तो बुझिरहेको थियौ, यस्तो फर्ममा बुझिरहेको थियौ।
सेम आउँछ सर त्यो राख्यो भने।
अब यहाँ एचको भ्यालु जिरो राखेको हो कि, एचको भ्यालु जिरो राखेपछि त्यो उड्यो नि त है। त्यही भएर झुकिन्छ भने त्यही भएर के हो र, ल आरएच चाहिँ राख न, के छ र ल, एउटै त हो नि है। बी स्क्वायर ठाउँमा B minus RH whole square. तिमी झुकिने कुरै छैन नि, तिमीको रोडको सेन्टर लाइन कटिङपट्टि छ भने फिगर, त्यही भएर मैले फिगर बनाएर सिकाइरहेको छु त तिमीलाई। रोडको सेन्टर लाइन यो भनेको सेन्टर लाइनको पोइन्ट हो नि त। रोडको सेन्टर लाइन चाहिँ कटिङपट्टि छ भने कटवालामा प्लस राख्ने माथि है। रोडको सेन्टर लाइन फिलिङपट्टि आउँछ भने चाहिँ अब अहिले अर्को सेक्सनमा आउँछ, रोडको चाहिँ सेक्सन चाहिँ फिलिङपट्टि आउँछ भने चाहिँ के गर्नु पऱ्यो त त्यहाँ, त्यसमा फिलिङपट्टि रोडको सेन्टर लाइन पछि फिलिङवालामा चाहिँ यहाँ प्लस गरिदिने, एउटा प्लस भएपछि अर्कोमा माइनस हुन्छ, त्यही त हो नि। तल त के छ त, cross slope minus side slope छ। यो त फिल हो भने फिलको स्लोप राख्नु पऱ्यो, कट हो भने कटको स्लोप राख्नु पऱ्यो, यसमा झुक्किने त कुरै छैन। तर अब यसरी बिचमा पऱ्यो भने त के गर्ने, जुन फर्मुला लगाए पनि हुन्छ, तर के हुन्छ त एचको भ्यालु जिरो आएपछि आफै फर्मुला मोडिफाई भएर B square by 2 R minus P भएर आउँछ एकदम। ल कति आयो होला त? ल
0.84,
कति 3 point
843,
0.84,
843, 0.843 sir.
0.84 आउँदै
4.5 square by 2 into 13 minus
1
Pico value 1, 2 into 13 minus 1, 0.843 है, 0.843 meter square,
843। तलको चाहिँ sir 0.767,
0
0. P square by
76
0.920 आयो।
2, 0.92
920।
meter square आयो
हजुर।
है। ठिक छ। भनेपछि चेनेज 72को काम पनि सक्यो है। अब केमा जाउँ, 90मा जाउँ। छैन है, गाह्रो छैन है, पटक्कै तिमीहरू झुकिने नै होइन। यसलाई अलिक गाह्रो क्वेसन जस्तो मानिराखन् धेरैजनाले, तर त्यस्तो मैले यहाँ एकदम इजी तरिकाले तिमीलाई सिकाइदिइरहेको छु है। एट चेनेज 90मा जाउँ ल, हेर हेर चेनेज 90मा के भनेको छ, 0.3 मिटर फिलिङ भनेको छ है। एचको भ्यालु त 0.3 नै भइहाल्यो होइन, 0.3 भइहाल्यो है। अब फिलिङमा गयो हेर है, त्यहाँ नझुकिने। बीको भ्यालु कति हुन्छ त अब?
5 divided by 3,
बीको भ्यालु के हुन्छ त 10/2 बराबर 5 हुन्छ।
5
किन हामी फिलिङमा गयो, क्वेसनले फिलिङमा भनेको छ 5 मिटर। आरको भ्यालु कति छ त?
12,
12 दिएको छ। भनेपछि कम्पेयर गरिहाल्ने, आरएचको भ्यालु कति आयो? 12 into 0.3, 12 3 जा 36 है।
3.6
भनेपछि के आयो त? बी is greater than फेरि पनि आरएच नै आयो। भनेपछि के भयो? Partial cut and partial cut and partial fill, partial fill आयो है।
fill.
फेरि फिगर बनाउनु मन छ भने फिगर बनाऊ। ल जमिन कहाँ छ? यहाँ छ है। फिल गऱ्यो कति? 0.3 मिटर फिल गऱ्यो, यहाँसम्म पुग्यो। रोड यहाँ रोडको सेन्टर लाइन यो भयो हो। भनेपछि जमिन कसरी गइरहेछ त? जमिन यसरी गइरहेछ त। कति स्लोपमा गइरहेछ? 1:12 अथवा 12:1मा गइरहेछ है। भनेपछि यो चाहिँ तिम्रो के भयो त? यो हाइट 0.3 भइसकेपछि यहाँबाट जमिनसम्म पुग्नलाई कति डिस्टेन्स चाहियो? यो यहाँदेखि यहाँसम्म डिस्टेन्स कति हुने भयो त? 3.6 हुने भयो। तर तिमीलाई रोड कतिको चाहिएको छ त? रोड कतिको चाहिएको छ?
4
5 meter
यता 5 मिटर, यता 5 मिटर चाहिएको छ नि होइन।
square.
भनेपछि यता के गर्नु पर्यो त?
हजुर सर, 5 मिटर।
5 मिटर जानु पऱ्यो र यता फिलिङ गर्नु पऱ्यो है। अनि के गर्नु पऱ्यो त? यता 3.6 त पुग्यो, अझै 5 पुगेन नि त होइन। भनेपछि यहाँ भित्र जानु पऱ्यो नि त, सिधा यसरी भित्र जानु पऱ्यो भने यति चाहिँ के भयो त अब त? यति टोटल 5 हुनलाई त यति त काट्नु पऱ्यो नि त, हो किन? यति काट्नु परेन, यति काट्यो, यो चाहिँ के भयो त? फिलिङ भयो। अब हेर त, यही रोडको सेन्टर लाइन कतापट्टि पऱ्यो?
फिलिङतिर।
फिलिङपट्टि पऱ्यो, केही नै छैन कि। भनेपछि अब के आयो त?
फिलिङतिर।
एरिया अफ कट लेख्ने, एरिया अफ फिल लेख्ने है। Area of fill equals to area of cut भनेको 1/2 बी।
1
अब कटपट्टि छैन भने चाहिँ माइनस यहाँ के गर्नु पर्छ
RH square.
है, बी माइनस आरएचको होल स्क्वायर गर्नु पऱ्यो बाई are minus कटको लागि हामीले के भनेको पी भनेको हो। त्यस्तै फिलको लागि 1/2 B plus RH whole square by R minus S. सक्यो। आरको भ्यालु त्यही नै हो, आरको भ्यालु त दिएकै छ। पी भनेको कटिङको लागि 1 हो, एस भनेको फिलिङको लागि 2 हो। ल निकालेको कति आयो भनेपछि पक्कै सरी पक्कै अब कटको भ्यालु सानो आउँछ। हेर त हाम्रो फिगर पनि त्यो अनुसार बन्दै गएको छ नि, फिल बढ्दा बढ्दा बढ्दै गइरहेछ, कट पनि के गरिरहेछ त घट्दै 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 गइरहेछ।
0.0 0.0।
भनेपछि अब यो धेरै आउँछ होला। ल ल निकाल त कति आयो?
0.089।
0.08 आएछ।
ल 0.08
89।
089 मिटर स्क्वायर।
89।
अनि फिलिङ चाहिँ
माथि त्यो चाहिँ 3.698।
कति पोइन्ट 698?
3।
3 पोइन्ट
हजुर, जुन निकाल्दा पनि हुन्छ नि सर, फिलिङ अगाडि फिलिङ निकाल्दा पनि कट निकाल्दा पनि हुन्छ।
हुन्छ। जे निकाल्यो भने फर्मुला त्यही युज गर्ने हो अरे। यो माथि यो तल राख्यो भने जुन जे गरे पनि अब निक्लिने त प्लसै राखेर निकाल्छ। तिमीले फिलिङ गर्ने बेलामा के गर्छौ? प्लसै राख्छौ, जुन पहिला राखेको निकाले पनि कुरा एउटै हो। भयो, सक्यो है, 90को सक्यो, बुझिरहेको छ है। अब दुईवटा चेनेज बाँकी रह्यो, त्यसलाई पनि सकाइदिइहालौँ। अनि त्यसपछि यो हिसाब चाहिँ कम्प्लिट भयो। तिमीलाई अब प्र्याक्टिस गर्छौ क्वेसन ओल्ड is gold हेरेर है। 90 पछि केमा जाउँ अब? 120मा जाउँ, 120मा जाउँ। भनेपछि तिमीहरूलाई फिगर बनाएर गर्दा चाहिँ अलिक सजिलो हुन्छ है, तिमीहरू झुकिन्न भने। ल चेनेज 120मा कति छ त? 0.5 काटेछ, सरी 0.5 छ फिलिङ है। बीको भ्यालु कति भयो त? 10/2 5 भयो। अनि आरको भ्यालु कति छ? 10 छ है। आरएचको भ्यालु निकाल्ने 10 into 0.5 5 आयो।
0 इक्वल आयो।
ल के भयो त यहाँ त?
यो त बिचको
बी इक्वल्स टु आरएच पो आयो है।
हजुर सर।
हस् सर।
ल रमाइलो भयो त अब यहाँ त के हुन्छ बी इक्वल्स टु आरएच हुँदाखेरि? फिगर बनाउँ त एकचोटि। यो जमिन भयो, जमिनबाट 0.5 मिटर फिल गराएछ, 0.5 मिटर फिल गराएछ है, 0.5 मिटर फिल गराएछ। त्यसपछि जमिन कसरी गएको छ त? यसरी यसरी गएको छ है। कति स्लोपमा गएको छ त? 10:1मा गएको छ। 10:1मा गयो भने 0.5बाट यता आउँदाखेरि यहाँसम्म आइपुग्न कति डिस्टेन्समा आउनु पऱ्यो? 10 इन्टु 0.5 5 मिटर आउनु पऱ्यो। हेर, यहाँ 5 आउनु पऱ्यो। यो त रोडको सेन्टर लाइन त यहाँ हो। यता 5 आयो भने चाहिँ त अर्को 5 त कता जानु पऱ्यो त? यता जानु पऱ्यो। ए, रोड त के रहेछ यस्तो, यी पुरै ठ्याक्क फिलिङ गरेको रहेछ होइन? पुरै के छ त यो? पुरै फिलिङ भयो ठ्याक्क, यहाँ काट्नै परेन कि, बुझिरहेछ? के भयो त भनेपछि बी इक्वल्स टु आरएचमा पनि के हुँदो रहेछ त? Section is full filling है। भनेपछि बी ठुलो आयो भने, बी ग्रेटर देन आरएच आयो भने चाहिँ पार्सियल कट र पार्सियल फिलिङ हुँदो रहेछ। भनेपछि बी इक्वल्स टु आरएच आए पनि, बी लेस देन आरएच आए पनि के हुँदो रहेछ त? त्यहाँ क्वेसन दिएको कट छ भने फुल कट हुन्छ, अनि क्वेसन दिएकोमा चाहिँ फिल छ भने के हुन्छ त? फुल फिलिङ हुन्छ है। भनेपछि एरिया अफ के आयो त अब? Area of filling, area filling निकाल्ने।
5 हो है, 6 होइन?
हजुर,
त्यो माथिको विथ 5 हो भनेको।
यो टप विड्थको, फर्मेसन विड्थको आधा चाहिँ 5 हो।
हजुर।
ए सरी, ए 4.5 हो है। ए एकछिन एकछिन, होइन 10 दसै हो,
हो नि सर, त्यो।
दसै हो नि।
दसै हो। किनभने फिल भनेर दिँदाखेरि जहाँ चाहिँ पहिल्यै उसले क्लियरली फिल भनेर दिएको छ त्यसमा हामीले बीको भ्यालु कति लिने त? 10को आधा 5 लिने हो होइन। ठिक छ, 5 5 भयो, अनि ठ्याक्कै यता 5मा गएर पुग्यो होइन। भनेपछि टोटल फिलिङ आयो कि, बुझ्यो? अब टोटल फिलिङको लागि चाहिँ फर्मुला के हो त? त्यही ठुलोवाला फर्मुला लगाउने, SB square
Plus R square
SB square plus R square 2BH
2 into BH
plus SH square by R square minus S square है।
plus
नझुकिने है, यो एस भन्ने के हो त? साइड स्लोप हो। त्यही भएर एसको भ्यालु चाहिँ कति त? अहिले फिलिङको लागि साइड स्लोप हो भने चाहिँ 2 हो। कति आयो?
6.25।
ल गुड, 6.25 meter square. ठिक छ। चेनेज 120 भनेपछि यो चेनेजमा एरिया कट कति आयो त? 0 आयो, कटिङ नै छैन है। यो जमिन यो है, जमिन। ठिक छ। र लास्ट गरिहालौँ, 150 पनि गरिहालौँ। चेनेज 150 कति छ त? 0.7 र 8। एचको भ्यालु 0.7, बीको भ्यालु 10/25, आरको भ्यालु 8 हो, 8, आरएच।
एन्सर कति आएको रहेछ?
हजुर,
6.25।
अहिलेको कति आयो भनेको? 6.25। 8 into 0.7, 8 7 जा 8 7 जा 56, 5.6।
B
बीको भ्यालु कति? 5 हो। बी is के भयो त? Less than RH, therefore के भयो त?
Partially cut or fill.
ना ना ना, बी धेरै हुँदाखेरि यो partial cut, therefore section is full.
Fully fill.
केमा दिएको छ? फिलमा दिएको छ, फुल फिलिङ है। नभए फिगर बनाएर गर्दा पनि भयो। जमिन यहाँ छ, रोडको सेन्टर लाइनको जमिन त्यहाँ 0.7 मिटर के रहेछ त? यहाँसम्म भराएछ, यति भराएछ, त्यो भएर माथि गएँ। अनि जमिनको कति स्लोपमा छ त? 8:1 स्लोपमा छ होइन, 0.7 भनेको छ। अनि 0.7बाट यहाँ रोडसम्म पुग्नलाई कति चाहियो? 8 7 56, 5.6 चाहियो। यति चाहिँ यति 5.6 चाहियो। तर रोड त हाम्रो रोडको आधा त 5 मात्रै हो नि त। अनि चाहिँ यहाँबाट 5 मात्रै आइपुग्यो हामी। अनि चाहिँ यहाँ टक्क इम्ब्याङ्कमेन्ट बनाइदिने, यो चाहिएन, यस्तरी आयो। यता पनि के भयो त? 5 गयो, यस्तो गराइदियो। अनि चाहिँ के भयो त? फुल्ली फिलिङमा आयो है। यता 5, यता 5 होइन। देयरफोर एरिया अफ फिलिङ भनेको कम्प्लिट फिलिङमा आएको हुनाले अहिलेको formula SB square plus R square 2BH plus SH square by R square minus S square. गाह्रो छैन है यो हिसाब। आजै तिमीहरूले सकाइदिइहाल है। अहिले बुझेको छैन भने फेरि अहिले के गर्छ, म एकछिनमा भिडियो हालिदिइहाल्छु युट्युबमा, भिडियो हेर, ओल्ड is गोल्डबाट क्वेसनहरू गरेर सकाइदिइहाल। तिमीहरूको यो 10 मार्क्स कति मार्क्समा सोधेको छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन रहेछ है। आजै क्लियर भइहाल्यो। यतिको मैले टाइम लिएर तिमीलाई सिकाइदिइसकेको छु होइन, अब सक्छौ। ल कति आयो भन त? एरिया फिलिङ कति आयो?
9.345।
9.345 हो। ल हिसाब पनि मिलिरहेछ। जसरी हेर त तिमीहरूको फिगरमा फिलिङ उठिरहेछ, जति फिलिङ उठिरहेछ त्यति एरिया पनि बढ्दै आइरहेछ नि, त्यो मिलिरहेछ भने पनि थाहा भएन है त। सो यसरी हामीले के गरौँ त, सबै सेक्सनमा एरिया अफ कट, पुरै कटिङ छ भने पनि एरिया अफ कटिङ निकाल्यौँ, पुरै फिलिङ छ भने पनि एरिया फिलिङ निकाल्यौँ, पार्सल कट र पार्सल फिल पनि छ भने के गर्यौँ, दुइटै चाहिँ निकाल्यौँ है। सो अब त सिम्पल के गर्छौँ, टेबुलेट फर्ममा राखेर हामी के गर्छौँ, टोटल एरिया क्यालकुलेसन, एरिया क्यालकुलेसनबाट एरियाबाट भोल्युममा जान्छौँ, भोल्युमबाट चाहिँ टोटल भोल्युम निकालेर के गर्छौँ, रेटले मल्टिप्लाई गर्छौँ र त्यो पार्टलाई टेबुलेटिङ पार्टलाई चाहिँ भोलिको क्लासमा नेक्स्ट क्लासमा चाहिँ गरौँ है त। ठिक छ, बुझिन्छ, गर्न सकिन्छ यो हिसाब?
फेरि बाँकी छ सर।
सकिन्छ है।
सक्यो।
ल
यति नै हो सर यो हिसाब,
हजुर,
यति नै हो हिसाब चाहिँ।
निकाल्नु पऱ्यो नि सर लेन्थको भ्यालु।
यो हिसाबमा सकेको छैन है अझै। के भयो त, एरिया मात्रै निकाल्यो हामीले अहिलेसम्म, भोल्युम निकालेको छैन। भोल्युम अब अर्को क्लासमा निकाल्ने, टेबल बनाएर के गरिदिन्छ, भोल्युम निकाल्ने।